यस कार्यक्रमप्रतिको धारणा र आफ्नो विचारहरू राखिदिनु हुनको लागि हिमपात सन्देश दैनिकी सम्पादक हाम्रो बुद्धि चामलिङ राईज्यूलाई केही आफ्नो धारणा विचार राखिदिनु हुन म अनुरोध गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यो तिरुगा नगरपालिका सरसफाइ आयोजना गर्ने यो परिवर्तन सङ्घ उदयपुरका संयोजक तथा यस कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण भाइ बहिनीहरू, सर्वप्रथम सबैलाई धन्यवाद र नमस्कार भन्न चाहन्छु। विशेष गरेर यो सरसफाइ कार्यक्रम तपाईँहरू अहिले जुन यो गाईघाटमा आएर गरिराख्नु भएको छ, यो सरसफाइ गर्ने काम तपाईँ हाम्रो हुँदै होइन। यहाँका व्यापारीहरूले फोहोर गर्छन्। तिरुगा नगरपालिकामा 30 जना कर्मचारी छ, कर्मचारीहरू अहिले सुतेर बसेका छन्। अनि हामीले सरसफाइ गर्नु पर्ने, यहाँका व्यापारीहरू सरसफाइ गर्नु पर्ने पटक गर्दा फोहोर फाल्छन्। अनि तब हामीले दमौतीबाट, बेलाकाबाट, कटारीबाट सरसफाइ गर्नु पर्ने पटक होइन। सबैभन्दा ठुलो कुरा सरसफाइ भनेको तपाईँ हाम्रो मनबाटै मस्तिष्कबाटै सफाइ गर्नुपर्छ र व्यापारीहरूले फोहोर गर्नुहुने भन्ने चेतना नभइन्जेलसम्म यो तपाईँ हामीले आएर एक दिन सफाइ गरेर के हुन्छ? हामीले दिन खोजेको, हामी पत्रकार, म एउटा पछिल्लो समय अभियन्ता पनि भएको हुनाले सबभन्दा पहिले चेतना दिने। हामीले आज यो सफाइ गर्दै गएर हाँसिरहेछन् व्यापारीहरू घरभित्र बसेर, यो के गरेको होला, के गरे हुन्छ भनेर। यो हामीले कुनै, यो हामी जागिर खाएर आएका पनि होइनौँ, हामी यहाँ गर्नलाई हामीलाई कर पनि दियो, तर कमसेकम तब हाम्रो उदयपुर जिल्लाको सदरमुकाम यो गाईघाट यसरी सुन्दर सहर, विकसित सहर भइरहँदाखेरि फोहोर देख्दाखेरि हामीलाई पनि मनबाट कताबाट कटक्क खाएर आउँछ, अलिकति सफा स्वच्छ भइदिए हुन्छ। बजारमा व्यापारीहरूले त्यो गुटखा बेच्नु राख्छ, चसक्क एउटा गाईघाट मान्छे आउँछ, च्यातेर खप्प खान्छ, यस्तो आ गरेर सात्त फाल्छ। त्यो भनेको सबभन्दा पहिलो कुरा चेतना हो। चेतना सबसम्म हुँदैन तबसम्म हामीले चेतना दिन थालेको। तपाईँ भाइ बहिनीहरू सबैले कलेज स्कुल बिदामा यो कार्यक्रममा आएर सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यसरी गरेर यो सम्भव छैन, यो नगरपालिकाले सफाइ गर्नुपर्छ। पहिलो कुरा 30 जना कर्मचारीहरू चाहिँ अहिले बिदा, आजदेखि बिदा बस्यो। यो बजारमा 56 लाख रुपियाँको बत्ती छ। आज यो पिपल चौकदेखि सिमलटारसम्म बत्ती बल्दैन, अब बल्नेवाला छैन। कर्मचारीहरू आजदेखि बिदामा गइसक्यो, अब बत्ती अँध्यारोमा हामीले दसैँ मनाउनु परेछ। यहाँ 350वटा यो ठुलो खालको लाइट छ, हिजोदेखि कर्मचारी गयो अँध्यारोमा बस्छ। अनि हामीले गरिदिनु पर्ने के को लागि जनप्रतिनिधि भएका, के को लागि जागिर खाएका? त्यसो भएको हुनाले तपाईँ हामीहरू यहाँ सफाइ गरेका छौँ। पहिलो कुरो तपाईँ हामी आफ्नो घर कस्तो छ, फेरि म तपाईँहरूको घर पनि आउँदैछु हेर्नको लागि, आफ्नो घर सफाइ गरौँ। यो चेतना दिनको लागि मात्रै हामीले आयोजना गरेको। र तपाईँहरू यति टाढो टाढोबाट, दमौटीबाट, बेलकाबाट, कटारीबाट आएर यति महत्त्वपूर्ण, यति राम्रो सन्देश दिने कार्यक्रममा सहभागी भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो समयमा अहिले तिरुगा नगरपालिकालाई बनाउनको लागि एउटा यो अभियन्ताको रूपमा पनि लागिरहेको छु। हामीले विभिन्न ठाउँमा पार्कहरू अहिले स्थापना गरेको छौँ, सरसफाइ कार्यक्रम छ। आज बिहानै तपाईँहरूको कार्यक्रम 7 बजे थियो, मेरो कार्यक्रम पनि 7 बजे थियो। हामीले हाई स्कुलको पछाडि एउटा यो फोहोर डस्ट राख्ने यो एउटा ग्यारेज छ, त्यसलाई हामीले हटाएर सरसफाइ गरिसकेको छौँ। त्यसो भएको हुनाले हामी बोल्न भन्दा पनि काम गरेर आएका हौँ, काम गर्दैछौँ, थोरै बोल्छौँ तर झड्किलो दिन्छु, कडा दिन्छु। त्यसो भए सम्पूर्ण व्यापारीहरू तपाईँहरूलाई मैले भनिदिइसकेको छु, यो फोहोर सबैलाई व्यस्त गरेर तपाईँहरूको आज तपाईँहरू 400मा ल्याएको सामान लिएर 1200मा बेच्नुहुन्छ, 400मा ल्याएको सामान डबल नाफा खाएर बेच्नुहुन्छ। फोहोर नगरपालिकाले सफाइ गर्नु पर्ने पटक्कै होइन। गाईघाट बजारको क्षेत्रमा रहेको फोहोरहरू सबभन्दा पहिले तपाईँहरूले बोरामा राख्नुहोस्, सरसफाइ कर्मीलाई पनि सजिलो हुन्छ। तपाईँहरू नाफा कमाउने, डबल नाफा कमाउने अनि नगरपालिकाले सफाइ गर्नु त्यो पनि जायज हुन्छ, सफाइ गर्छ, तर त्यसको पनि हद हुन्छ। तपाईँले गाईघाटको यो बिपी चोकदेखि यो जालपा पुस्तक पसलदेखि यो तपाईँ पुरानो घाट चोकतिरको व्यापारीहरू 400को सामान ल्याउँछ, 800मा बेच्छ, तर प्लास्टिक फाल्नुहुन्छ, रोटो फाल्छ, त्यो प्लास्टिक उडेर यतातिर बस्छ। अहिले तिरुगा नगरपालिकाले फोहोर व्यवस्थापन गर्ने एउटा ठाउँसम्म चुन्न सकेको छैन, दिन सकेको छैन। जहाँ यो पूर्व मेयरले व्यवस्थापन गरेको खेल मैदान एउटा ढुङ्गा, एउटा क्रिकेट खेल्ने ठाउँ बनाएर अहिले फोहोर अस्तव्यस्त छ। त्यसो भएको हुनाले यो फोहोर सबैभन्दा दायित्व पहिलो स्थानीयको, जो व्यापारी हो स्थानीयको, तपाईँहरूले आफै संयोजन गरेर र अहिले त वडाले यो व्यवस्थापन गर्न नसकेको हुनाले एउटा हामीले सन्देश दिन खोज्यौँ यो कार्यक्रमले। तपाईँहरूलाई यति भनेपछि केही न केही लाग्छ होला। अबदेखि तपाईँहरू व्यापारीहरूले घरमा या दोकानमा भएका फोहोरहरू एउटा बोरामा राख्नु, त्यसले गर्दा त्यो नगरपालिका ट्र्याक्टर आउँछ, त्यसलाई सहजीकरण भयो। जसले गुड्का घिच्नुहुन्छ नि, खानुहुन्छ नि, गुड्का खाएपछि कि उमा हाल्नुहोस् बोरामा, कि डस्टबिनमा हाल्नुहोस्, कि गोजीमा बोकेर हिँड्नुहोस्। भेट्टायो भने गाला पड्काउँछु म, फेरि मान्छे अलिक कडा कडा छु। यो व्यापारीहरूलाई पनि भन्नुहोस्, गुड्का बेचेर नाफा खाउँछ भने सही ठाउँमा फ्याँक्नुहोस् भन्नुहोस् होला।
म अलिक कडा कुरा गर्छु, थोरै बोल्छु, मेरो कुरा यति राखेँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ हाम्रो बुद्धि चामलिङ सरलाई।
रेकर्ड भएन, यो कुल गर्नु भन्छ।
अघि कति खिचेन?
आफ्नो सान्दर्भिक भनाइहरू चाहिँ राखेर गइसक्नु भएको छ उहाँ।
ब्याक गरेर उ गर्दा नि भएन, केही गर्दा नि भएन।
र उहाँले भन्नुहुँदै थियो हामी जति पनि यो त्रियुगा नगरवासी छौँ।